प्रस्थानको पुस्तक 33 अध्याय यसको 21 पद। तब परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ जहाँ त एउटा चट्टानमा खडा हो। के हामी परमप्रभु परमेश्वरको उपस्थितिमा रहने इच्छा राख्दछौँ र के हामीले परमप्रभु परमेश्वरको उपस्थितिको आनन्द पाएका छौँ त? एकपटक जसले परमप्रभु परमेश्वरको उपस्थितिको आनन्द लिएका छन् उनीहरूले जान्दछन् कि त्यहाँ पाइने आनन्द अनि शान्ति के हो, जुन चाहिँ अन्य कुनै पनि बाटोमा पाउन सकिँदैन। यसकारण ते शान्ति र आनन्दको अझ बढी इच्छा वा अभिलाषा राख्ने गर्दछन्। जब मानिसले पाप गर्यो तब ऊ परमप्रभु परमेश्वरदेखि टाढा भयो अनि परमेश्वरको महिमा मानिसको माथिबाट हटाउनुभयो। मानिस कहिले पनि आफैमा अनि परमेश्वरको उपस्थितिमा नहुँदाको समयमा सन्तुष्ट र आनन्दित रहन सक्दैन। कुनै पनि जीवजन्तुहरूमा नहुने आत्मिकता केवल मानिसमा मात्र हुने भएको कारणले गर्दा नै हो। नास्तिकहरूको हृदयले पनि परमेश्वरको खोजी निरन्तर गरिरहेका हुन्छन्। उनीहरूले सोच्ने गर्दछन् कि परमेश्वर हुनुहुन्न। यस्तो अनुमान या सोचाइमा आउनुको कारण उनीहरूको हेराइ, सोचाइ अनि कल्पना अनुसार उनीहरूले परमेश्वरलाई नदेखेकोले गर्दा नै हो। खोज, अनुसन्धान या प्रयोगद्वारा परमेश्वरलाई प्राप्त गर्न सकिँदैन। हामीले परमेश्वरलाई खोजेनौँ, तर परमेश्वरले हामीलाई वास्ता गर्नुभएको कारण उहाँ यस पृथ्वीमा आउनुभयो। त्यसपछि मात्रै परमेश्वरप्रतिको जानकारी अनि सम्बन्धको बारेमा सुरुवात हुन्छ। जुन परमेश्वरले हामीहरूलाई खोजेर यस पृथ्वीमा आउनुभयो, उहाँ नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। बाइबलमा ख्रीष्ट येशूलाई चट्टान भनेर उल्लेख गरिएको छ। परमेश्वरले जसरी मोशासँग भन्नुभयो, मेरो छेउमा एउटा स्थान वा ठाउँ छ, त्यस चट्टानमा खडा भई उनै चट्टान रूपी प्रभु येशू ख्रीष्टमा हामीहरू रहौँ, अझ अरू बढी जानौँ, बुझौँ, साथै अनुभव गरौँ। प्रभु येशूमा परमेश्वरको उपस्थिति असीमित छ। हाम्रो आत्मालाई सन्तुष्ट गराउन अनि आत्मिकतामा उच्च स्तरसम्म पुर्याउन हुने ख्रीष्ट येशूमा रहिरहौँ, बनिरहौँ। परमेश्वरले हामीहरूलाई आशिषित गर्नुभएको होस्।